2 उपदफा 1 बमोजिम कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद वा 30,000 रुपियाँसम्म जरिमाना। लक्ष्मी गदालको जुन घरमा जबरजस्ती के भने प्रवेश गरेर अनि कुटपिट गरेको, कालो कालो मोसो लगाएको।
मुसुदल
अब यो सृजना वाग्लेहरू काम कस्तो हो त यो? त्यो त के भने आफैले खनेको खाल्डोमा आफै के भने सृजना वाग्लेहरू अरूले परेको के भनेदेखि अवस्था के भनेदेखि।
आफै दुःख पाए मङ्गलले आफ्नै ढङ्गले हो कि।
अब प्रश्न अहिले उठेको छ भने के कारवाही हुन्छ त? कसैले अरूको घरमा सम्बन्धित घरधनीको स्वीकृति बिना अनधिकृत रूपमा प्रवेश गर्न, घरधनी वा निजको परिवारको गोप्यता भङ्ग गर्न वा त्यस्तो घरको खानतलासी गर्न वा गराउनु हुँदैन।
नमस्कार, म अन्जु पन्त। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यस च्यानललाई like, comment, subscribe and share गर्न नभुल्नुहोला। Thank you very much.
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
दर्शकहरू स्वागत छ। यतिखेर हामीसँग कुराकानी गर्नको लागि सर्वोच्चका वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्की सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, तपाईँले पनि यो पछिल्लो समाजमा जे जस्ता घटनाहरू घटिरहेका छन् त्यसको विषयमा कानुनी हिसाबले विभिन्न सञ्चार माध्यममा आफ्ना तर्कहरू, धारणाहरू राख्दै आउनु भएको छ। हजुरलाई थाहै छ, यो विषयमा हजुरले केही कुराहरू अरू सञ्चार माध्यममा पनि राखिसक्नु भएको छ। लक्ष्मी गदाल, सृजना वाग्ले र किशोर खतिवडाको जुन ढङ्गको चर्चा छ, अस्ति भर्खर मात्र त्यो जसरी कोठामै गएर सृजना वाग्लेको टिमले जुन ढङ्गको व्यवहार गर्यो नि सर, एउटा वरिष्ठ अधिवक्ताको हिसाबले यसलाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ?
अब यसका दुईटा पाटाहरू छन्। पहिलो कुरो त यो अहिलेको जुन झैझगडाको यो विवादको जर भनेको लक्ष्मी गदाल र किशोर खतिवडाको बिचको के भने सम्बन्धको कुरा हो।
हजुर, हो,
दुईटा के भने चाहिँ एक आपसमा के भने प्रेम गरे, तर उनीहरूले बिहा गरेनन् र लिभिङ टुगेदरमा साथ साथमा के भनेदेखि बसे। बसिसकेपछि उनीहरूको बिचमा केही के भने विवाद उत्पन्न भयो। विवाद उत्पन्न भइसकेपछि सायद त्यहाँबाट त इन्ट्रेस्ट के देखिन्छ भने किशोरसँग अलि लामो समयसम्म एउटा लिभिङ टुगेदरमा बसिसकेपछि चाहिँ अब उसँग के भने विवाह गरेरै श्रीमतीको हैसियतमै के भनेदेखि आफू बस्ने भन्ने चाहना लक्ष्मी गदालको देखिन्छ। र अब सायद किशोरका केही आफ्ना अप्ठ्याराहरू होलान्, तत्काल नै त्यो के भने विवाहमै उनीहरूको सम्बन्धलाई परिणत गर्न ऊ पक्षमा के भने नदेखियो। त्यसमा विवाद उठिसकेपछि विभिन्न सामाजिक अभियन्ताहरू, मिडियाहरूको सहारा चाहिँ लक्ष्मी गदालले लिएको के भने देखिन्छ। र त्यस क्रममा लक्ष्मी गदाललाई सहयोग गर्ने क्रममा यी सृजना वाग्लेहरू पनि जोडिएको भन्ने कुरा देखिन्छ। र त्यही क्रममा पछि चाहिँ के भने यही क्रम बढ्दै जाँदाखेरि, यिनीहरूको द्वन्द्व बढ्दै जाँदाखेरि जब लक्ष्मी गदालले मिडियाहरूमा आफ्ना कुराहरू के भनेदेखि राख्न थालिन्, सार्वजनिक हुन थालेपछि त्यही किसिमको पीडाबाट लाई सहन नसकेर किशोर खतिवडाले आत्महत्याको प्रयास गरे भन्ने पनि चर्चामा सुनियो। त्यो सबै कुरा त मलाई थाहा छैन। र यसरी यो अलिकति विस्फोटक स्थितिमा पुगेको लक्ष्मी गदाल र के भने किशोर खतिवडाको जुन सम्बन्ध थियो र त्यो सम्बन्धमा फेरि एक्कासी के आयो भने उनीहरूको बिचमा मेलमिलापको वातावरण बन्यो। मेलमिलापको वातावरण बन्दाखेरि मैले सुनेसम्म अथवा मिडियामा आएसम्म चाहिँ लक्ष्मी गदालको कुरा के भने म यो इस्युलाई यति साह्रो किशोर खतिवडाको विरुद्धमा म उचाल्न चाहन्न थिएँ, तर के भने अभियन्ताहरू के भने भन्ने कर्मीहरूले भन्नेले मलाई अनावश्यक रूपमा किशोर के भने खतिवडासँगको सम्बन्ध बिगारिदिने काम के भनेदेखि गरे।
जान चाहन्छु। महिला अधिकारकर्मी भनिएका 10 लाखको होइन
अनि त्यसपछि के हो भने यो के भने किशोर खतिवडासँग मेरो सम्बन्ध बेसरी के भने चर्काएर त्यसबाट अनुचित रूपमा आर्थिक लाभ पनि लिन खोजे भनेर त्यो आर्थिक लाभ लिन खोजेको भनेर दोष लगाएको कसलाई भने सृजना वाग्लेहरूलाई दोष लगाएको भन्ने कुरा पनि एउटा के भने चर्चामा आयो। अब वास्तविकता कुरा के हो त्यो त कि त लक्ष्मी गदाललाई थाहा होला, कि त के भने यो सृजना वाग्लेहरूलाई थाहा होला, पैसा दायरा होला, किनभने पैसाको लेनदेनको कुरा भएको त अरूलाई त हुने थाहा हुने त कुरा भएन।
अथवा अनुसन्धानकै दायरामा होला।
नभएपछि जे होस् यो कुरा चाहिँ कति बेला चाहिँ यो सार्वजनिक हो भने जब लक्ष्मी र किशोर फेरि उनीहरू के नै मिल्न केदेखि पुगे। अब त्यहाँसम्म त एउटा के भने त्यो सम्बन्धमा एउटा आगो पनि लाग्यो। त्यो सम्बन्धमा फेरि के हो त भने पानी के अरे दमकल प्रयोग गरेर त्यो निभाउने काम पनि भयो। त्यो पनि कसले गरे त निभाउने काम भने विशेष त कुनै केही किशोरका साथीहरूले पनि गरे भन्छन्, केही अथवा लक्ष्मी गदालका साथीहरूले पनि गरे भन्छन्। उनीहरू जे होस् कि भने एउटा उनीहरूको बिचमा सम्बन्ध धेरै तिक्तता भएको अवस्था उनीहरू एक ठाउँमा मिले, त्यो मिल्नु नराम्रो कुरा होइन, ठिकै हो। अब उनीहरू कसरी बस्न चाहन्छन्, बिहा गरेर बस्न चाहन्छन् कि अहिले जस्तै लिभिङ टुगेदरमा मात्रै बस्न चाहन्छन् कि, त्यो उनीहरूको त्यसको निजी कुरा हो। यसमा अरूले साह्रै के भने धेरै टाउको दुखाउनु पर्ने विषय र यसलाई धेरै उछाल्नु पर्ने विषय होइन। तर बरु चाहिँ के चाहिँ भन्नु पर्यो भने उनीहरूको जुन सम्बन्ध हिजो जसरी सम्बन्ध गरे, उनीहरूको बिचमा जुन सम्बन्ध हार्दिकतापूर्ण थियो र बिचमा जुन बिथोलिएको थियो, अब फेरि पनि नबिथोलियोस्, बरु उनीहरू चाहिँ श्रीमान श्रीमतीको रूपमा के भने बस्न चाहन्छ भने विवाह गर्नु वैधानिक रूपमा भन्ने के भने साथीभाइ समाजले नै त्यो किसिमको सोच राख्नु र त्यो त्यसलाई के भने उपयुक्त के भने भन्नुपर्छ। अब आयो कुरा यहाँ के हो भने जुन दिनको अस्तिको जुन घटना भयो, जुन घटना एउटा दुःखदायी एउटा दुर्भाग्यपूर्ण के भने घटना भयो। त्यो घटना चाहिँ कसरी दुर्भाग्यपूर्ण, एउटा त यो कोभिडको निषेधाज्ञा जारी गरेको छ, बन्द छ, यो के नफैलोस् भनेर सरकारले पनि के गरेको छ भनेदेखि नियन्त्रणमा गरेको छ।
बेला
त्यस दिन चाहिँ सृजना वाग्लेले आफ्ना के भनेदेखि अरू दुईजना साथीसहित तिनजना साथीहरू के भने महिला महिला देखिन्छन् तिनजना, साथमा के भने मिडियाहरूसँग पनि साथमा के भने लिएर यो लक्ष्मी गदालको जुन घरमा जबरजस्ती के भने प्रवेश गरेर अनि कुटपिट गरेको, कालो कालो मोसो लगाएको, अनि त्यसपछि के भनेदेखि गाली गलोच गरेको, हातपात गरेको भन्ने कुरा त्यसमा के भने आयो।
मिडिया पनि थियो सँगै मसुदहरू
आएपछि यही क्रममा सृजना वाग्लेहरू के भनेदेखि अहिले पुलिसको कस्टडी चाहिँ पक्राउ पनि परेको छ। अब यो सृजना वाग्लेहरूको काम कस्तो हो त, यो यस्तो गर्नु हुन्छै हुँदैन थियो भन्ने जहाँसम्म छ। ल ठिक छ, लक्ष्मी गदाल जस्तो के भने 10 लाखको कुरा जुन त्यहाँ आएको छ, त्यो कुरा चाहिँ 10 लाखको कुराकानी के भनेदेखि भएको होइन, सृजना वाग्लेहरूले गरेको होइन, तर उनीहरूलाई बदनाम गर्ने हिसाबले चाहिँ लक्ष्मी गदालले के भने भनेको रहेछ अरे। भनेको रहेछ भने त कि त के भनेदेखि तिमीले यसो के भन्यौ भनेर के भने बोलाउने, सम्झाउने, बुझाउने कि त एउटा कुरा हुन्थ्यो, अथवा के भने
हो। त्यसमा अलिकति रोकेँ नि सरलाई मैले, तपाईँ जस्तो प्रेस काउन्सिलको पूर्व कार्य अध्यक्ष पनि हुनुहुन्छ होइन, त्यो हिसाबले हेर्दाखेरि जस्तो सञ्चार माध्यममा आएका टिका टिप्पणी आरोप प्रत्यारोपहरू सही छन् अथवा गलत छन् भन्ने कुरा आफूलाई चित्त बुझेन भने प्रेस काउन्सिलमा पनि उजुरी गर्न सकिन्थ्यो होइन। सृजना वाग्लेको यो जस्तो हेडलाइन नेपालले निरन्तर यो सृजना वाग्लेले ठगी गर्यो भन्ने कुराहरू निरन्तर भिडियो आइरहेका छन् त्यहाँबाट, त्यसकै रिसमा पनि त्यहाँ गएको हो होइन, त्यो परिणाम त त्यो हो नि त भन्नाले त्यसले आगो भएर सृजना वाग्ले त्यहाँ गइन्।
सकिन्छ सकिन्छ
त्यो हिसाबले उनलाई चित्त नबुझेको भए जाने आधार त अरू पनि थियो नि, तर त्यसरी तोडफोडै गर्नु जानुपर्ने, घरमै अचार पचार गर्नुपर्ने त थिएन नि होइन सर?
हो, म त्यही भन्दैछु, एकदम सही कुरा गर्नु हो।
हजुर अलिकति पहिलाकै अध्यक्ष भएको हिसाबले पनि यो प्रेस सम्बन्धी के के हुन्छ, उजुरी सुजुरी कहाँ गर्ने भन्ने कुरा नि हजुरसँग एकदमै राम्रो जानकारी छ नि।
अब सुन्न, अब तपाईँलाई के भएपछि त्यसमा के भने ल ठिक छ, चित्त बुझेन भने प्रेस काउन्सिलमा गए हुन्थ्यो, त्यसमा चित्त बुझेन भने अदालतमा चाहिँ गालीबेती गरौँ भनेर जाँदा हुन्थ्यो। तर शक्ति नै प्रयोग गर्ने गरेर जुन अर्काको के कोठामा जबरजस्ती प्रवेश गरेर
का दमिनी समिनी समेत भन्ने शब्दहरू प्रयोग गरिरहेको थियो त, जाति हिसाबले नै अलिकति हेपिएको हो कि भन्ने छुवाछुतको कुराहरू पनि
का जातीय पनि छुवाछुतको कुरा पनि के निकाल्ने, सबभन्दा त आपत्तिजनक त अर्काको कोठामा जाने, कालो मोसो लगाउने, कुटपिट गर्ने कुरा नै ठुलो के अरे आपत्तिजनक कुरा हो।
हो।
त्यो सृजना वाग्ले उनका साथीहरूबाट जुन भयो त्यो के भने धेरै के भनेदेखि आपत्तिजनक के कुरा हो।
हजुर
त्यो त के भने आफैले खनेको खाल्डोमा आफै के भने सृजना वाग्लेहरू अरूले परेको के भनेदेखि अवस्था के भनेदेखि भयो।
आफै दुःख पाए मङ्गलले आफ्नै जङ्गली हो कि
अब यसमा त यो कानुनी प्रक्रियामा गयो, किनभनेदेखि अहिले प्रहरीले पक्राउ गरेको छ, प्रहरीले यसलाई के भने अहिले कारवाहीको के भनेदेखि दायरमा ल्याएको छ।
हो।
अब प्रश्न अहिले उठेको छ भने के कारवाही हुन्छ त?
त्यही त अभद्र व्यवहार मुद्दा र अनि त्यो मोबाइल पनि खोसियो जहाँ प्रमाणहरू थिए रे, यसो यसो गर्ने के के गर्ने भन्ने सेटिङहरू थियो होला त्यो लक्ष्मी गदालको मोबाइलमा, त्यो पनि खोसिएको छ, चोरी मुद्दा पनि लागेको छ भन्ने छ सर। अब यो अभद्र व्यवहार मुद्दा अथवा यो चोरी मुद्दामा कानुनी बाटोबाट जाँदा के कस्तो सजाय हुन्छ, म्याद सम्बन्धी के हुन्छ, के होला अलिकति हजुरले प्रश्न पारिदिनु।
अब हेर्नुहोस्, यसको चाहिँ कस्तो हुन्छ भने अब यो अहिले उनीहरूले जबरजस्ती लक्ष्मी गदालको जुन घरमा गएर के भने तोडफोड, कालो मोसो लगाउने, कुटपिट गर्ने काम गरे नि, यो चाहिँ के भने कानुन कुन चाहिँ कानुनको परिभाषाभित्र पर्छ, कुन चाहिँ कानुनले निषेधित गरेको कार्य हो भन्ने कुरा पहिलो के नै हेर्नुपर्छ होइन। पहिलो हेर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ यसको भनेदेखि जस्तो मुल्की अपराध संहिता छ होइन, यो मुल्की अपराध जुन संहिता छ, मुल्की अपराध संहिताको के भने दफा 302 मा के भन्छ भने अरूको आवासमा अनधिकृत प्रवेश गर्न नहुने, कानुन बमोजिम अख्तियार प्राप्त अधिकारी वा निजको आदेशले बाहेक कसैले अरूको घरमा सम्बन्धित घरधनीको स्वीकृति बिना अनधिकृत रूपमा प्रवेश गर्न, घरधनी वा निजको परिवारको गोप्यता भङ्ग गर्न वा त्यस्तो घरको खानतलासी गर्न वा गराउनु हुँदैन। यसले उनीहरू पहिलो त के उनीहरूले एउटा कानुनको उल्लङ्घन गरे सृजना वाग्ले उनको साथीहरूले भने कि लक्ष्मी गदालको स्वीकृति बिना जबरजस्ती रूपमा उनीहरूको के गरे, घरमा के नै प्रवेश गरे र ढोकै फोडे।
ढोकै फोडे,
त्यसपछि के गरे भनेदेखि लचार पचार परार कालो मोसो समेत के लग्न गए।
लचार पछार भयो, कुटाकुट भयो,
त्यसकारण पहिलो कुरो त उनीहरूबाट भएको के भने कसुर चाहिँ के हो भने यो मुल्की अपराध संहिताको 302 को अरूको आवासमा अनधिकृत प्रवेशको रूपमा के भने पर्यो। अब यसमा के भने सजायको व्यवस्था के छ त? कसैको घरमा यसरी जबरजस्ती मान्छे पर्छ, ढोका फोडेर होस् अथवा के भनेदेखि जबरजस्ती के भनेदेखि नआऊ नआऊ भन्दा भन्दै प्रवेश गर्छ भने के हुन्छ त भन्दाखेरि यसमा के भन्छ भने 2 उपदफा 1 बमोजिम कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद वा 30,000 रुपियाँसम्म जरिमाना दुवै के भनेदेखि हुने के भने छ भनेर के भने यसमा के भने त्यो के भने प्रश्न के भनेदेखि लेखेको छ।
प्रश्न लेखियो।
भन्दाखेरि अब हुँदाखेरि यो मुद्दा लाग्नुपर्ने मुद्दाको प्रकृति अनुसार चाहिँ के हो भने यो 302 को अरूको आवासमा अनधिकृत प्रवेश गर्न नहुने कानुन लाग्नुपर्ने।
भनेपछि मुद्दा चाहिँ के लाग्ने भयो सर? ए
तर अहिले मैले यहाँ तपाईँले नै अहिले भन्नुभयो, अहिले मैले सुनेमा सम्म चाहिँ अहिले प्रहरीले त्यो मुद्दा के चलाउन खोज्यो भन्दाखेरि अभद्र व्यवहार
भनेको यसलाई चाहिँ अलिकति सामान्यकरण गर्यो, मुद्दा कमजोर बनायो।
मुद्दा के भने चलाउन के भने खोज्यो। अब अभद्र व्यवहार र यसमा के फरक छ? अभद्र व्यवहार भनेको चाहिँ के हो? कानुनले कस्तोलाई त अभद्र व्यवहार मान्छ? त्यो सम्बन्धमा यही के भनेदेखि मुल्की अपराध संहिताको के भनेदेखि 118 मा छ। यहाँ के भन्छ अभद्र व्यवहार कस्तोलाई मान्छ भन्दाखेरि अभद्र व्यवहार गर्न नहुने, कसैले सार्वजनिक स्थान वा प्रवेश गर्न कानुनले अधिकार नभएको ठाउँमा प्रवेश गरी कसैलाई अभद्र व्यवहार गर्न वा सार्वजनिक स्थानमा महिला, बालबालिका वा शारीरिक रूपमा अशक्त व्यक्तिलाई हातपात वा हैरान गर्न त्यस्तो उद्योग गर्नु हुँदैन। यो स्पेसल्ली यो अभद्र व्यवहारको दफा 118 भनेको त के हो भने सार्वजनिक स्थल हुनु पर्यो। यो त सार्वजनिक स्थल त होइन, यो त निजी घर हो।
हो, तर त्यो घर त हो, घर त सार्वजनिक हो।
अब यहाँ के भने सजायको व्यवस्था के छ त? उसमा 3 वर्ष कैद र 30,000 रुपियाँ जरिमाना छ। यसमा त सजायको व्यवस्था के छ त भने 2 उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिमाना। उसमा 3 वर्ष र 30,000 छ, यसमा 1 वर्ष र 10,000 छ।
ए त्यही पनि यो धरोटीमा पनि छुट्न सकिने भयो सर यसमा?
अनि यो चाहिँ यो मुद्दा अभद्र व्यवहारको मुद्दा प्रमुख जिल्ला अधिकारीले सिडिओ कार्यालयबाट हेरिन्छ।
ए हजुर।
अनि त्यो अर्को के भनेदेखि मुद्दा चाहिँ कहाँ हेरिन्छ भने अदालतमा के भने जान्छ।
ए
जाँदाखेरि चाहिँ अब यो चाहिँ यो परिभाषा अभद्र व्यवहारको परिभाषाभित्र के भने पर्दैन। यसले चाहिँ के देखाउँछ भने
भनेपछि प्रहरीले गलत मुद्दा लगाएर सृजना वाग्लेलाई सफाइ दिन खोजेको जस्तो देखियो इन्टेन्सन।
यसले त के देखि यसले त के सङ्केत गर्छ भनेदेखि सृजना वाग्लेले गरेको कसुर अनुसारको कारवाही गरेर सजाय गराउने भन्दा पनि उनले गर्ने गरिहालिन्, केही उनलाई के हो भने छुट
ए
दिने, जसलाई गर्दाखेरि अवैध व्यवहार भयो भने त सिडिओ कार्यालयबाट पेस गर्ने बित्तिकै नै छुटी नै हाल्छन्। सामान्य धरोटीमा खालि चेतावनी मात्रै होस् भन्ने किसिमको नहोस् भन्ने किसिमको उद्देश्य के देखियो।
ए अब आइन्दा नहोस् यस्तो काम।
अब त्यहाँ के भने केही के भने मोबाइलहरू के भने लगेको छ भने त मलाई चोरी मुद्दा चलाए जस्तो लाग्दैन, त्यो मोबाइल फिर्ता दिलाउने के काम के गर्छ। गरेको हुनाले अब अहिले चाहिँ के भने अब यो चाहिँ बयान अहिले के गराउँदैछ भनेर सुनेको, बयान गरायो भने उसले सिडिओ कार्यालयमा गर्नेदेखि दाखिल गर्छ। दाखिल गरिसकेपछि धरोटीमा यी सृजना वाग्लेहरू के भनेदेखि छुट्ने अवस्था के भने रहन्छ।
ए भनेपछि नि सर, जस्तो अब यो प्रहरीले त एक ढङ्गले अभद्र व्यवहार मुद्दा भनेर चलायो, तर हजुरकै राय अनुसार अलिकति गलत हो भन्ने कुरा त आइसक्यो, कानुनमै प्रष्टसँग लेखिएको छ होइन। यो हिसाबले फेरि लक्ष्मी गदालले पुनः उजुरी दिन त्यस्तो केही गर्न मिल्छ त? हजुरले भनेअनुसारको उजुरी दिन मिल्छ मिल्दैन?
होइन, अहिले त उसले उजुरी नै अब प्रहरीले मलाई के तरिकाले यही अवैध व्यवहारमै उजुरी लिए जस्तो लाग्छ।
ए, प्रहरीकै हातमा भइसक्यो। ए,
सायद उनीहरूलाई यो के भने जस्तो हाम्रो घरमा
त्यसैमा उसले थप गरेर दिन मिल्छ मिल्दैन? लक्ष्मी गदालले मिल्छ होला?
होइन, यो त उनीहरूले दिइसके, अब त के थपिदिनु र।
ए
अब कहिलेकाहीँ प्रहरीले के गर्छ भने कुनै मुद्दाहरूमा आफ्नो इन्ट्रेस्ट अनुसार पनि यसरी जाहेरी दरखास्त ल्याउनुहोस् है भन्ने किसिमको के भनेर यसरी के निर्देशित गरेर पनि जाहेरी दरखास्त लिन लाउँछ।
ए हजुर,
अब यसमा अवैध व्यवहारको के उजुरी के भनेदेखि लक्ष्मी गोदालबाट आइसकेपछि त अर्को मुद्दा चल्न सक्ने अवस्था भएन।
ए
मैले निष्कर्षमा के मात्रै भन्न खोजेको भने यो अवैध व्यवहार भन्ने चाहिँ यस्तो कासको के मुद्दा हो, त्यो के सार्वजनिक स्थलमा मानिसलाई अवैध व्यवहार गर्छ नि, त्यसमा लागू हुने के भने यो मुद्दा के हो। बाटोमा के भने सार्वजनिक बाटो हिँड्ने कसैले गाली गलोज गर्यो, हैरानी गर्यो, यो त अर्काको घरमा जबरजस्ती प्रवेश गरेको कुरा हो, त्यो फरक छ।
यो त कोठामै आएर गरिएको छ नि। हो,
तर यो अहिले चाहिँ केही समय यता प्रहरीले प्रशासनले के गरिरहेको छ भने यस्ता घटना भयो भने पीडितहरूलाई पनि तिम्रो लागि के हामीले कारवाही गरिदिएका छौँ भनेर देखाइदिने, किन प्रहरीमा लगेर थुनिदिएपछि त हामीले त थुनायौँ भन्ने हुन्छ नि त, पुरा गरिदिने, केही थुनिदिने, अनि त्यसपछि थुनाइसकेपछि के अलिक सेलाउँछ, अनि त्यो सम्बन्धित मान्छेलाई पनि छोडिदिने, यो किसिमले गरेर यो मुद्दा भने यसरी चलाउने गरेको छ।
औपचारिकता पुरा नै जस्तो हो।